नमस्ते सेवा साथीहरू, I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु होइन। हजुरहरूको माझमा चाहिँ new day new video and vlog लिएर उपस्थित भइसकेको छु साथीहरू। भिडियो एन्ड भ्लग चाहिँ म यहाँ घरदेखि स्टार्ट गरिरहेको छु। माछा आयो भनिरहेको छ साथीहरू, माछा आयो। अनि त्यसपछि आज चाहिँ शनिबार साथीहरू, हजुरहरूको दिन चाहिँ के कसरी बित्यो? अनि मेरो चाहिँ साथीहरू शनिबार चाहिँ छोरोको बोर्डिङको लुगा धुने, छोरोलाई नुहाइ धुवाइ गरिदिने, घरको काम नै गरेर बित्छ साथीहरू। अनि लुगा धुँदा धुँदा चाहिँ नङ भाँचेको थाहै नै भएन छ। हेर्नु न यहाँ नङ भाँचेछ मेरो, झन् म नकाटी नकाटी राखेको नङ है। हस्पिटलमा यहाँ कराउँछ नङ काट्नुपर्छ भन्दा पनि म यहाँ नकाटिएर राखेको नङ मेरो भाँच्यो। हेर्नु न साथीहरू, यस्तो भयो। तर फेरि पलाउन त पलाउँछ होइन, साउनमा नङ काट्न हुँदैन भन्छ, तर के गर्नु, मेरो चाहिँ यहाँ नङ भाँचेर म स्याडमा छु, स्याड मुडमा छु भन्न त मिल्दैन साथीहरू। आउँछ जान्छ आउँछ भने जस्तै हो यो नङ पनि। यस्तो बिजोग भएछ। अब यो एउटा भाँचेपछि अरू राख्ने कुरा पनि आएन। अब यसलाई चाहिँ काट्नुपर्छ साथीहरू, अलिकति बाँकी छ यहाँ छिर्नेलाई। यसले मलाई धोका दिएर जाँदैछ साथीहरू, के गर्नु, तिमी नजाऊ नजाऊ भनेर मैले यत्रो जतन गर्दा पनि तिमीलाई छोडेर जाने मन रहेछ त म के गरौँ। अब तिमीलाई मेरो यो हातबाट, मेरो नङबाट सधैँको लागि बिदा गर्न चाहन्छु। Bye bye. देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यसलाई छुट्याइदिएँ है। अब के गर्नु, सबै नङ काट्न पर्छ मेरो साथीहरू। हेर्नु न यहाँ गयो मलाई छोडेर आजबाट। तिमीले किन छोडेर गयो मेरो नङ? कसैलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला साथीहरू, म हस्तान्तरण गर्न तयार छु यो मेरो नङलाई। साह्रै बास्ना आउँछ साथीहरू यो फुल चाहिँ। म मेरो यहाँ मेरो बच्चालाई लिन आएको, कहाँ आइपुग्यो थाहा छैन। शनिबार भएपछि मेरो छोरोलाई यहाँ उसको सानी घर गएको साथीहरू, मकै पोलेर खाने भनेर। देख्न सक्नुहुन्छ मेरो यहाँ व्हाइट ब्युटी ब्युटिफुल यस्तो लामखुट्टेले टोकिरहेको, हेर्नु न साथीहरू। लाइक त म यतातिर चाहिँ हेर्नु न, यस्तो दामी दामी घर बनिरहेको छ साथीहरू। मेरो यस्तो घर कहिले बन्छ? यस्तो छ है यतातिरको सिन चाहिँ। मेरो घर चाहिँ सानो भएर होला साथीहरू, यो झारी सबले देख्दैन कि मेरो घर चाहिँ। अनि यहाँबाट चाहिँ हल्का देखा मेरो त्यो सानो झुपडी छ साथीहरू, देख्दैन। त्यहाँ मान्छेहरू हिँडिरहनु भएको भन्दा अलि उता छ है। यस्तो छ नि। एक्लै भिडियो बनाउँदै हिँडिरहेको छु होइन, भुँडी हल्लाउँदै, फेरि मान्छे हाँस्ला नि होइन। यस्तो दामी घर बनिरहेको छ। मलाई मकै ल्याइदेन। तैँले रिस गरेर मेरो नङ भाँच्यो। साथीहरू त्यहाँ देख्न सक्नुहुन्छ भान्टाङ भुन्टुङहरू आउँदैछन्। कतिवटा मकै सानीले दियो? ठटायो कि ठटाएन? हाँ, ठटायो, ठटायो। अनि पिट्यो कि पिटेन सानीले भन् त? बुढो भनेर म्यासेज गरेको सुन्न, बुढो भनेर म्यासेज गरेको अनलाइन त यो पो रहेछ फेरि। बाबुले यसमा भिनाजुको नेट छ नि त। अनि पछि त यसो झसङ्ग सम्झ्यो, फेरि यिनीहरूले के सोध्छ भनेर खाना खानुभयो, खाना खानुभयो भनेर म्यासेज गरे। जाने कि? अनि जाने भए त मलाई किन बोलायो त अनि? ल आइज यहाँ देख्न अरे कति। यहाँ हेर्नु सायद बिहे भइसक्यो, अब तँलाई कसैले आँखा लाउँदैन, सिन्दुर पत्तो झपक्क लाएर। भोक लाग्यो?
केही खाएको छैन? माम खाऊ न त।
अरू केही त बनाएन, मकै पोल्न नसकेर।
मकै भुटेन?
भुट्नु पर्ने चाहिँ मकै पोल्न नसकेर फेरि उसुनेको।
म आछ हेर त।
अच्छा, उसुनेको अनि फेरि।
ए, कति गाह्रो हुन्छ अनि घाममा बस्नु सक्दैन नि त।
आगो आगो नबोकेर त्यही माथि घाम कति चर्को।
साथीहरू यहाँ म मकै खाने भए आउनु होला।
फेरि कुतुरी मुसाले खाएको छ।
अनि त्यसपछि हामी चाहिँ अब घर जाँदैछौँ साथीहरू। म यहाँ मेरो छोरो र छोरोलाई लिन आएको, तर हराउँछ भनेर ल्याइदिइसकेको रहेछ। अनि यहाँ म जस्तै कालो मकै छ। छैन त, म जस्तै सेम।
कसले पोल्यो भन्नु म चाहिँ मैले पोलेको।
ए कालो मान्छेले पहेँलो मकै पोलेर कालो बनाएर लिएर आएछ साथीहरू। यहाँ चाहिँ बयरको बोट छ, देख्न सक्नुहुन्छ।
हजुर।
लटरम्मै फलेको छ, फलेर पहेँलै भएर झरेको छ साथीहरू। ल अब चाहिँ हामी घर जान्छौँ है।
Bye bye.
Bye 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 गर्दै ल।
बाई गर्दैछ र।
कलर छ। यहाँ चाहिँ हेर्नु न मेरो नन्दको घर साथीहरू, भत्केर यहाँ माथि नयाँ बनाउँदैछ। नानी भनेर बोलाउँथेँ मैले झ्यालबाट, छैन साथीहरू, बसाइ सरेर जानु भइसक्यो। अनि मेरो यहाँ भान्टाङ भुन्टुङ पछाडि हात लाएर हिँड्दैछ चटपटे खानलाई। फाइनली साथीहरू हामी यहाँ घर आइसक्यौँ। घर आएर पसलमा बसिरहेको छ मेरो छोरो। के खाने छोरो? चटपटे खाएर छटपटिँदैन? हिजो हामीले के खाएको रे छोरो? हिजो खाएको थियो नि चिकन चटपटे।
दुईचोटि खाएको अस्ति।
ल बना बना, नाटक नगर। के छ बट्टामा भन् त? म चाहिँ यत्रो लुगा धोएँ साथीहरू, अब म यहाँ मकै खाँदैछु।
पाँच जाने बट्टा।
मेरो बाबु फ्रिजको पानी झिक न एक बोतल।
तर अब हाम्रो पालि है टिकटक बनाउने तिम्रो मामुको नङ भाँचिएको खुसियालीमा नाच्ने त।
भिनाजुलाई चाहिँ उस्नेर राखिदिनु पर्ला है। म खान्छु यो सबै।
चम्चा निकाल्नु पर्ने।
त्यो झन् त्यो फाउन्डेसन कि के लगाएर रहेछ तिमी है।
माइक छ साथीहरू। ल बाबु माइकमा दुई शब्द बोल त बाबु। माइक
हेलो गाइस, 200 त भयो।
तँ पनि बोल्छस् कि दुई शब्द?
हेलो गाइस, म चाहिँ चटपटे माइक नै देखेन कि चटपटेवालीमा चाहिँ
खै माइकै देखेन। चटपटे वाली भन्न। साथीहरू मेरो पसलमा आएर रजाइ छ, कता हुनुहुन्छ? यहाँ आफै आफै चटपटे बनाएर खान्छन्। यहाँ छ हाम्रो माइक।
त्यो चटपटे मलाई खानु पऱ्यो क्या।
कतिको बजे?
30 रुपियाँको बनाएर अस्तिको लङ्गडा छ पछि पछि।
पोथी पोथी परेछ। फोन हो। आजको मेरो भिडियो एन्ड भ्लग चाहिँ साथीहरू म यहीँ इन्ड गर्न चाहन्छु है। भिडियो चाहिँ जहाँबाट सुरुवात गरेँ साथीहरू त्यहीँदेखि चाहिँ इन्ड गर्न गइरहेको छु। अनि भिडियो बनाउने वातावरण नै छैन कि साथीहरू, चटपटे खाँदै भिडियो बनाउनु भनेको है। चटपटे खाने मान्छेहरू आउनुभयो, त्यसपछि यस्तै भयो होइन। आजको मेरो भिडियो एन्ड भ्लग चाहिँ हजुरहरूले यतिका टाइमसम्म फुल वाच गरिदिनु भएकोमा मेरो हृदयदेखि नै हजुरहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथीहरू। अनि भिडियो चाहिँ वाच गरिसकेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू भन्दै म आजको यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। फेरि पनि भोलि हजुरहरूको माझमा new day new video and vlog लिएर उपस्थित हुने बाचाको साथ बिदा हुन चाहन्छु। Bye bye.